यहाँ हेर्नु साथीहरू, अरनिको मोबाइल चाहिँ यस्तो भएको छ, यत्तिको मात्र देखेछ बिचरा। अनि हो त पैसा दिएपछि तिमीलाई म एउटा मोबाइल किनिदिन्छु। हाच हाच भएर
गयो हातमा टिपेर ल्याएर।
यो पनि मैले हातमा टिपेर लगाएको।
के अरे के त बोलिदेऊ न, खुसी छौ नि तिमी, खुसी छौ नि? अब एक महिना नत्र 2 महिनाभित्रमा तिमीलाई मोबाइल है। हाच भन, नलुनु है अब, हाच अबदेखि नलुनु हाच।
मैले पनि 10 पास गरेको।
हेलो एभ्रिवान,
नमस्ते जोडले सबैजनालाई। अनि
स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का बिरामी थिएँ र मैले 2 दिन चाहिँ भ्लग ल्याइनँ होइन, त्यसको लागि सो सरी भन्न चाहन्छु। र अनि आज न्यू डेमा न्यू भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अब आजदेखि हाम्रो होइन के छ,
के छ मैजारो
आजदेखि हाम्रो मैझारू, हाम्रो चाहिँ आज धान रोपेर फिनिस, पुरै फिनिस भएको छ। अनि त्यही भएर अरनी काम सकिवरी भन्ज्याङ गएका, अनि बुवाको लागि घडी ल्याएका।
गाका
बुवाको घडी के भरे आज?
घडी जोत्नु रहेछ अरे, खै कहाँ अल्छी झट्टै चुट्यो अरे, खोजेको भेटाएन। मिजाएर मैले औँठी त्यत्तिकै नाताको लागि भेट्टा गर्छु, मिजाएर साथै गयो। अटुवा चाहिँ के भनेको मिजाएको भेटाएको जस्तो लाग्यो है। मिजाएको सबै हेर्नु औषधि लाएर र
अनि के भन्छ के हो,
के
यता चाहिँ सबै औषधि लाएर राम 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 हेर्न, औषधि लाएर सबै यो झारहरू मारिदिनु भएछ।
भयो अरे क्या।
अनि हामी चाहिँ अहिले भन्ज्याङ चोकदेखि घर जाँदैछौँ, साइली र म। साइली चाहिँ अहिले धेरै नै स्याडमै छ भनौँ होइन, किनकि उसको मोबाइल डिस्प्ले गएर तनाव टेन्सन भन्ने कुरो चाहिँ धेरै नै भइरहेको छ उहाँ। आज त आहा अरनी कति खुसी छौ तिमी मोबाइल बिग्रिँदा?
किन खुसी हुनु, किन खुसी हुनु
ऊ चाहिँ मोबाइल बिग्रेर होइन तनाव टेन्सनमा भए पनि टेन्सन नभए यस्तो गरेर हिँडिराखेको छ, त्यसैमा खुसी लाग्छ मलाई। ट्याउ
भने आज होइन तलपट्टि गएर स्ट्यान्ड रहेछ, अनि स्ट्यान्डमा मोबाइल राखेर होइन त्यत्तिकै बिग्रेको भन्नु पनि हाँस उठ्छ।
भन्न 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 ल ल ल ल ल ल
होइन गएर सुत्यो होइन कोठामा, अनि स्ट्यान्ड चाहिँ तपाईँको ओछ्यानमा रहेछ, अनि त्यो गएर स्ट्यान्डमा मोबाइल राखेर तपाईँ एक्लै बोलिरहेको म होइन।
के को
अनि
ल ल ल ल
मोबाइल राखेर यस्तरी त तपाईँको सानो स्ट्यान्ड थिएन, त्यो स्ट्यान्डमा राखेर अनि एक्लै भ्लग बनाउँदै बसेको मोबाइल नभयो भने क्या त्यत्तिकै राखेर बनाएको। बा मम्मीले सुन्दैछ अनि ढोका लगाएर बसेको।
त्यस्तो हेरेर मान्छेहरू डिप्रेसनमा गइसक्यो अब मोबाइल बिग्रेकोले। अनि हेर्न साथीहरू सबै हरियाली, सबै रोपिसक्यो धान। अब त प्रायः सबै प्रायः हुन्छ नि, सबैले सक्यो है आज सबैले सकेछ।
मै छारो
अनि त्यही भएर म तपाईँहरूलाई माथिदेखि यो सबै देखाउँछु ल भ्यूहरू, ड्रोन सर्ट हानेर देखाउँछु ल म।
डोरङ
अब भने हाम्रो कोदो रोप्नु मात्रै बाँकी छ। वा कस्तो खुसी, अब कोदो रोप्नेको भ्लग मात्रै आउँछ है अब त।
कोदो त अझै यो चाहिँ पनि अझै थपेको पो त उहाँहरूको धान ताकमा देख्छ।
थाहा छ, थाहा छ। यहाँ हेर्नै साथीहरू, हाम्रो अब यहाँ माथिदेखि हेर्नु सक्नुहुनेछ। यो पक्रेर नानी मोबाइल, अनि पखे यहाँ देख्न सक्नुहुनेछ होइन।
हिजो के घर गऱ्यो अनि त्यो भन्ज्याङमा
यो चाहिँ सबभन्दा फर्स्टको पानी आउँदाखेरि रोपेको यो नेवारहरूले। अनि यो चाहिँ सबै हाम्रो, यो हरियो, यो भर्खर रोपेको हरियो सबै हाम्रो हो। अनि यो चाहिँ होइन हाम्रो, यो चाहिँ अरूको छिमेकीको हो। अनि यिनीहरू चाहिँ हाम्रो हो होइन।
तास उठ्यो तास।
अनि यो पारी पनि हाम्रो हो, यो यिनीहरू पनि सबै हाम्रै हो। यो चाहिँ आज हिजो रोपेको होइन,
हिजो नि त्यो
यो मूल घरको तलतिरको यताको हाम्रो हो। अनि यहाँ देख्न सक्नुहुन्छ फुल। यहाँ हेर्नु साथीहरू, पुरै भ्यू कस्तो देखिन्छ, सबै धान रोपिसकेको टिल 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 परेको है।
आम आम लाग्यो होला है मान्छेहरूलाई अरे।
सहरमा बस्ने मान्छे त आउँ आउँ लाग्दो हो नि कति, तर के गर्नु, आउनु पाइँदैन। ल अब यति हो, यति नै देखाउँछु म तपाईँहरूलाई। आजको वेदर चाहिँ यस्तो छ, आजको मौसम के खतरा छ नि त। हेर्नु त त्यहाँ बादल सरी वरिपरि। ल जाउँ जाउँ, अब हामी गयौँ घर। कहाँ देखाउनु झन् लाज लजाउने मान्छेले झन् देखाउनुपर्छ नि त।
कस्तो आज मैजारो भनेर बिर्सेछु क्या, जानु पर्यो भनेको त कस्तो
कसको माडा आम भएको
होस् अब सकेन के आउनु, भाले सानो होला के जानु र
अनि त्यत्रो बडा अफाउँदा नजानु त। अब त हाम्रो कोदो रोप्नु कहिले भदौमा मात्रै होला है कोदो रोप्नु त।
भदौ।
हाम्रो रुद्राक्षको हेर्नु हेर्नु साथीहरू, रुद्राक्षको हेर्नु यहाँ साथीहरू।
भदौ के अरे सक्नु यार। हामी कत्रो कत्रो रहेछ नि तपाईँलाई कसैलाई देखाउँदैन टुगा म बुबालाई बाइक कसैलाई थाहा छैन।
ए कत्रो कत्रो दानो छ।
हामी फेरि बाइक कसैलाई भन्दैन होइन, यस्तो ठुलो जुमले रहेछ देखेको छ नि त कसैलाई भन्नु मैले देखेँ।
अब हामी घर जान्छौँ अनि अरनीको मोबाइल फुटेको पनि देखाउँछौँ हामी, किनकि बुवाको लागि घडी देखाएको त बहिनी कस्तो छ, दामी छ घडी हेर्नु त साथीहरू।
आज के भयो नि त बुवा घडी ऊ त्यो गराउँ न त्यो पनि अपराधी गराएर
बुवालाई चाहिँ मैले यो घडी बेच्दैछु भन्नु अरे। बुवाले फोन गरेर घडी ल्याइदिए ल मलाई भन्नु। ए ला जसमिना मैले केही पनि ल्याइदिनँ यार आज, चाउचो साउचो केही ल्याइदिनँ।
जास्मिन बाबालाई दिनु ल होइन
भन त भन त भन। जास्मिन
भरे उठेको रहेछ अघि म त सुतिरहेको
भर उठेको यो बाबा आउनुभयो घरमा?
सबै बाबा दिनु ल बाबालाई ल बाबालाई
माथि नै हुनुहुन्छ, माथि घरमा बाबाको यो ल। हस् बाबा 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 आउनुभयो।
बाबा भयो बाबालाई दिनु
राम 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 राम।
चस्मा सुहाएन मलाई दिनु
खायो भुँडी ढेल्ले हल्लियो भुँडी कालो बोकेदारी
पुरा भएर जान आँटेको ल जान्छस् त भन्छ है। म त मेरो मोबाइल नभइकन जानु के पो अँ भेटेन
हुन्छ। लेदरको चेन भएको छ त्यो त।
म त
हेलो अर्को चेन फेरि लाउँदा नि हुन्छ।
म त हुँदैन यस्तो के हो आज म त
मजा क्या अरनीको चाहिँ मोबाइल छैन, त चाहिँ एकछिन मोबाइल छुँदैन
म के त नि हेर बनाएको थिइस्
न बाधा लपा हेला न
घडी नभई नहुने अघि फुत्तै कहाँ देखिदिएन उछिटेको भेट्दै भेटेन कता कता
छिटो म त जान्छु नि। के हो म त उयो टुका म त भन्दैछु फेरि
नानीहरूलाई खोजेँ छेउमै खसेको। अब मङ्सिरे 5 जनताले त भेट्छ नि के गर्नु, कहिले माछा मार्नु जाने हो, टाँगो साँगो बनाइराखेको छु।
यो छैन चौरी
पानी आएको छ यसरी, पानी आएको छ।
होइन, पुरानै हो, पुरानै अस्ति नै झिकेर राखेको थियो क्या, यहाँ उकिसकेको थियो अनि आज लगाएको। के भयो बहिनी? ऊ चाहिँ जहिले हाम्रो घरमा ढोग्न आउँछ भने आज टुका जाँदैन भन्छन्, किनकि अरनीको मोबाइल छैन, त्यो अरनी चाहिँ रिसाउँछ अनि हेर्नु रिसाउँछ।
भरे सुतेर उठेको ए यो अहिले न भोलि के हो म त उयो म नलिकन जाँदा मान्छस्
यो उमा के अरे घरिघरि मोबाइल हेर्दाखेरि के अरे लाम्ला ल्याएको
मोबाइल हेरेर चलाउनु
मोबाइल हेर्दैन त अनिलले छिरिक्के
मोबाइल चलाउँदाखेरि क्या धेरै आँखा ऊ हुन्छ नि त, आँखा फेरि मेरो आँखाको ज्योति जान्छ नि त, आँखाको ज्योति गयो भने के गर्नु भन्दा मैले यो लिएर आएको 2700मा किनेको, खोल पनि छोडेछ भने कस्तो दामी थियो खोल पनि।
मन धेरै मोबाइल हेरेर होला आँखा दुखेर।
प्लास्टिकको खोलमा लाउनु परेको छ।
अरनी अनि कस्तो फिल हुँदैछ तिमीलाई? कस्तो हुन्छ फेरि भनिदिनु न।
आज धान पनि राम्रो होइन पल्लो घरको रोप्दा
तिमीहरूको अलिक पुरानो मोबाइलहरू छैन बेच्ने? बेचाउ न हौ।
पुरानो धारा छ हौ
अनि पुरानो भएर सेकेन्ड ह्यान्ड मोबाइल छ भने द्याउ न भने क्या यहाँ हाम्रो।
नानी जाएर झन्डै मरो।
के भयो कुइरी?
नखाँदा अब त भइहाल्छ नि, दुईजना एउटै छ अनुहार, हिले हिले बोकेको छ लाज पनि के देखाइराख्नु लाजै मरो।
खै तेरो मोबाइलले त कस्तो भएको छ हेरौँ। लिएन छिटो।
कसैले सहयोग गरिदिनु।
कसैले प्लिज सहयोग गरिदिनु होला मेरो मोबाइल भन्नेछु। अनि साथीहरू यहाँ चाहिँ हाम्रो नयाँ नयाँ फुल फुलिराखेको छ, देख्न सक्नुहुनेछ कस्तो दामी छ, कस्तो दामी छ नि।
गमलाले कति पर्छ?
यो गमला अलिक सानो सस्तो पर्छ, अलिक यो ठुलो अलिक महँगो पर्छ। यो मैले 150 रुपियाँ गोटा ल्याएको, सानो त 80-90मै पाउँछ।
हाम्रो त यो त सानो भयो।
हाम्रो अरनीको मोबाइल चाहिँ यस्तो भएको छ। यी ए अरनीको मोबाइल चाहिँ झाराप झिरिप खोइ हुँदैन यो, यसरी रिउ रिउ भएर।
हुन्छ नि।
यहाँ हेर्नु साथीहरू, अरनीको मोबाइल चाहिँ यस्तो भएको छ, यत्तिको मात्र देखेछ बिचरा मोबाइल यस्तो भएर अरनी टेन्सनमा छ। उही माथि झन् काम गरे गरे गर्नुपर्छ, त्यहाँ नै बाजेको हेर्ने बाजेको। हाम्रो घर यो हो। अनि हाम्रो घरदेखि देखिने सिन चाहिँ देख्न सक्नुहुनेछ, यस्तो राम्रो देखिरहेको छ। यो चाहिँ हाम्रो खुसीको स्कुल। के भयो कालु? ल ल ल कता हिँडेको? अनि हाम्रो अरनी चाहिँ रुइरहेछ, आँखा रातो भएर भन्नु नमिल्ने उहाँ अरनी टुगा झगडा परेर नरु न हौ भन्दैछ त झन्। चिन्ता नगर क्या बहिनी, हेर न मेरो बहिनी मोबाइल नभएर यस्तो भएको छ। तिमी डिप्रेसनमा त जाँदैनौ नि? तिमीलाई काटकुट लाउँछु ल माछ।
तिमीलाई म होइन हेर त अरूले पैसा चलाएको छ नि, त्यो पैसा दिने बित्तिकै किनिदिन्छु। हच हच।
यहाँ बस्छ एउटा चरा उता।
अब नि यता विपनले पैसा चलाएको छ नि, हो त्यो पैसा दिएपछि तिमीलाई म एउटा मोबाइल किनिदिन्छु। हच हच भन, हच भन, हच भन न, नलुनु क्या, त्यसैले लुनु हुँदैन नि। कति ज्ञानी छ हाम्रो बहिनी, मेरो छाइनी बहिनी कति ज्ञानी छ। अब म तिमीलाई होइन मोबाइल किनिदिन्छु। हच हच भन, हच भन, हच भन न। अन्त साथीहरूले हेरिराख्नु भएको छ, यसले कुली कुली भन्नुहुन्छ। अब हामी यहाँ नचपति के पति हाल्यो भन त, के पति हाल्यो भन त, नचपति, नचपति मागेर खाने। हच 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 भन, हच भन न। यहाँ त जस्मिन त हाँसिसक्यो तिमीलाई देखेर। जस्मिन हो, हामी नचपति माग्ने। हच ल नलुने, हच नलुने है अब हच। अब हामी नस्पति माग्ने।
नस्पतिको बोट देखाएको
मामा, माथिल्लो घरको मामा नस्पति दिनु न हामीलाई एक दुईवटा। हामी चाहिँ यहाँ नस्पतिको बोटमा गयौँ ल, हामी हेर्नु। हामी चाहिँ माथिल्लो घरमा आएको छौँ। माइजू हुनुहुन्न, नत्र भने माइजूसँग गफ गर्नुहुन्थ्यो है। अब नस्पति हेर्नु जान्छौँ ल हामी। ए यो चाहिँ हाम्रो माथिल्लो घर, अनि यहाँ चाहिँ नस्पति छ क्या, त्यो भएर नस्पति खानु आएको। दिनुहुन्छ कि दिनुहुन्न हो? नस्पति दिनु न एक दुईवटा खाउँ। नसक्दैन के भएर हाम फाल तिमी हाम ल ल।
यहाँ दोरीमा पिङ हालिरहेको थियो।
अरान दिदीलाई के भयो? कता गयो मामा त आउँदैन त।
अनि ध्यान राखेर तरकारी पकाउनु
ए ल मामाले चाहिँ हामीलाई एक दुईवटा टिपेर खानु भन्नुभएको छ, अब हामी टिप्छौँ ल। उयो टिप तर के अरे मामा, दुई चारवटा खाने, धेरै नखानु अरे। ल हामी एक दुईवटा झिक टिप्छौँ अनि खाएर जान्छौँ। अरनी चढो दिदी टिपिदेऊ भन न। लड्ला है, चिप्लो छ, पानी परेर फेरि चिप्लो न चिप्लो भइरहेछ। रिया छैन, रिया छैन। माइजू हुनुभएको, माइजूले दिनुहुन्थ्यो। माइजू तराई जानुभएको छ, तराई हस्पिटल। ओ नस्पति, ओइ पति के पति अरे यो, म नस्पति भन्नु अरे। ओइ टिप्नु सक्दैन क्या हो नि? समाज खुसी धोएर मात्र खाने।
बाटीलाई बाटी त तेरो कर।
एक एकवटा मात्रै टिप्यो हामीलाई, चारवटा मात्रै टिप, फेरि मार्छ धेरै टिप्नु हुँदैन अर्काको।
जम्मा बाह्र।
अब दुईवटा टिप ल, अनि पाँचवटा भयो हुन्छ। गाउँघरमा यसरी मागी मागी पनि चल्छ होइन, मधेसमा त किन्नुपर्छ, त्यही भएर म मधेस नबसेँ क्या। एउटा चाहिँ फेरि हात थापेको हेर न। अँ पुन्टु के टिपेको? अँ आयो, अँ आयो भन्दै निहारे त भाइ दानो। ल जाँठा गयो तल।
म खान्छु।
ल भयो त्यति नै छोडिदे। ल ल ल यहाँ आऊ त, यहाँ आऊ त। मलाई यसो गर्दा जस्मिन ओइ, जस्मिन ओइ, जस्मिन ओइ यता आएर टुई टुई गरिदेऊ न। कत्रो रहेछ हेरौँ यहाँ त।
त्यो भन्दा यो भन्दा छ ऊ छ।
यहाँ हेर्नु साथीहरू, नस्पति के पत्ती अरे नस्पति, के पत्ती अरे नासपति है।
अब वान पिस यहाँ
ल यो बोक्लो बोकल हुई घर लगेर खाउँ ल, के खाने, घर लगेर तासेर खाउँ।
एउटा चाहिँ
हामी यतिकै खाइदिए क्या, तर केही हुँदैन।
मैले भुइँमा झारेको आफै गयो हातमा टिपेर ल्याएर।
यो पनि मैले हातमा टिपेर लगाएको।
के अरे छोड जस्मिन त्यहाँ उता जाऊ। अब त खुसी भयो नि तिमी मोबाइल किनिदिन्छु भनेपछि। भन्न हौ, केही त बोलिदेऊ न, खुसी छौ नि तिमी, खुसी छौ नि? अब 1 महिना नत्र 2 महिनाभित्रमा तिमीलाई मोबाइल आए। हाच हाच भन न, हाच भन, तिमीलाई मोबाइल किनिदिन्छु नि, लाम्रो पल्नु पल्छ अनि मोबाइल पनि किनिदिन्छु। हाच हाच भन, हाच भन, हाच भन, नलुनु है अब, हाच अबदेखि नलुनु हाच।
मैले पनि 10 पास गरेको।
टेन्सन हुँदा पनि नस्पति लुच्छ। हेर्नु एउटा फेरि म्याउ चाहिँ हारिस गरेको। अलिकति चाखौँ म, अलिकति चाखौँ न अलिकति। ए मान्छे सानो भयो नि कडम कडम ठुलो छ। ल ल मुख बिगारेको हेर न, खाइदेऊ खाइदेऊ, मलाई त अस्ति क्या। हाम्रो खुसीको त पढाइ पनि राम्रो छ, भोलि पर्सि म के 12 पास गऱ्यो भने म आइफोन किनिदिइहाल्छु नि। ल 12मा फर्स्ट डिभिजन लिएर आएछ नि त म स्कुटी किनिदिन्छु। खै खाउँ।
कुदै
क्वाङ चले दामी छ,
तर भएर नि तासेको अब।
दामी छ नस्पति साथीहरू, अर्ग्यानिक नस्पति, आफ्नै गाउँको आफ्नै बाख्रा घरको।
हाम्रो पनि नस्पतिको डाक्ला भाँचेर लगाउनु
उयो सबैलाई तास्दै दिँदैछ। अलिक यहाँ उज्यालोमा आउनु हौ, डाँडामा कस्तो दामी छ यहाँ, कस्तो दामी देखेको हौ माथि ओधानी डाँडा।
आऊ जस्मिन।
यो डाँडाको नाम चाहिँ ओधानी डाँडा हो। यहाँ चाहिँ ड्राई पिकनिक जानु मजा हुन्छ। यहीँ बस्नु ल
ड्रोन सर्ट गर्नु भने माथि ओधानेबाट ड्रोन सर्ट गऱ्यो भने दामी देखिन्छ।
त्यस्तो है।
हजुर।
दुईटा खा। धुन मसेर बुझे तरेको।
यो भुइँमा झरेको घर लगेर धोएर आऊ यहाँ बस्नु। यो मौसम यही भन्छ।
आउने हेलो भन्ने आउने हेलो भन्नु छ नि।
अनि
जस्मिन बहिनी भन्दा त पागल हो भन्दै खुसीलाई, त पागल हो भन्दै खुसीलाई।
बहिनी भने पागल हो भन्न, बहिनी मात्रै भन्छ।
तर यार कस्तो दामी कुल कुल, ओ हेर न, हे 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 पानी मुनि माछा, पानी मुनि माछा पौडी। हेर न खुसीको भेष लाएर अबिरल होली, ए अबिरया होला होला होली। खानु चाहिँ मजा आइरह।
अर्काले तासेर दिएपछि मजै आउँछ नि।
अब भन्ने साथीहरू आजको भ्लग चाहिँ त्यतिर इन्ड गर्छु। दुःखको कुरा पनि छ, खुसीको कुरा पनि छ होइन। हामी नस्पति खानु पाएर अहिले खुसी भएका छौँ। दुःखको कुरा के भन्दाखेरि अरनिको मोबाइल बिग्रेर एकदमै तनावमा छिन् उनी, रुएर आँखा पनि रातो रातो भइरहेको छ गाला।
गाला
अनि अरू त होइन घरिघरि यसो युट्युबमा होइन पढ्नु सर्नु पनि हुन्थ्यो, अलिअलि भ्लग पनि बनाउँथ्यो। त्यसमा चाहिँ उसलाई बिचरा मोबाइलै चलाउनु नपाएको कति भइसक्यो नि त। अनि अब दसैँभन्दा अगाडि चाहिँ म उसलाई मोबाइल एउटा सेकेन्ड ह्यान्ड भए पनि मोबाइल एउटा किनिदिन्छु। अब मोबाइल पनि त्यसै आउँदैन, यसो अब यताउता म पनि मिलाउनु पर्यो होइन, किनिदिनु पर्यो। अब चिन्ता नगर, दसैँभन्दा अगाडि अब स्कुल पनि लाग्नु आँट्यो नि त, स्कुल अहिले बन्द छ त होइन, 10-15 दिन अझै पनि लाग्नु बन्द छैन, 10 दिन होइन, 9 दिन बाँकी छ स्कुल लाग्नुको लागि होइन।
9 दिन छ अब।
9 दिन चाहिँ उसलाई धेरै नै कष्ट हुन्छ नि त दिन काट्नु। अब धान पनि रोपिसक्यो होइन, अब स्कुल जाँदाखेरि त उनीहरू पढ्छ ठिकै छ, अनि अब स्कुल नजाँदा घरमा घरिघरि मोबाइल हेर्नुपर्छ। मोबाइल नहुँदा कस्तो टेन्सन हुन्छ त्यो त मलाई पनि थाहा छ नि त। कुनै पल म पनि मोबाइल नहुँदाखेरि कस्तो भएको थियो त्यो पनि मलाई थाहा छ होइन। त्यही भएर अब दसैँभन्दा अगाडि नै उसलाई म एउटा सानो जस्तो हुन्छ मोबाइल किनिदिन्छु, सेकेन्ड ह्यान्ड भए पनि अब जे भए नि यसो युट्युब सुट्युब हेर्नुको लागि चाहिँ किनिदिन्छु। बिचरा कति दुःखी भइरहेको छ ऊ, कुरा गरेर कि रुनु खोज्छ बिचरा, आँसु पिल पिल।
हाँसिदिन्छ नि, हाँसिदिन्छ अरे।
अनि खुसीले चाहिँ मलाई 12 क्लासमा म फर्स्ट डिभिजन ल्याउँछु, मलाई के अरे के स्यामसुङ किनिदिनु ल भन्दैछ क्या। उसलाई म 12 क्लासमा होइन फर्स्ट डिभिजन ल्यायो भने त ओ my God, किन स्यामसुङ आइफोनै किनिदिन्छु नि होइन। अब अहिले ऊ सानै छ बिचरा, पढ्नुपर्छ। अब अरनी पनि पढ्दैछ होइन, तर अरनलाई चाहिँ म दसैँभरिमा मोबाइल किनिदिन्छु, म सानो भएँ नि ल। त्यही हो, अब यताउति यस्तै देखियो, जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला तपाईँहरूलाई चाहिँ। आज पानी परेर छ्याङ्ग उज्यालो भएको छ, यही वेदर देखाउनु मन लाग्छ तपाईँलाई, कस्तो दामी देखिरहेको होइन। हामी चाहिँ माथिल्लो घरमा नस्पति खान आइरहेको छौँ, अब घर जान्छौँ, अनि त्यसपछि फेरि घरको काम गर्छौँ। त्यति धेरै भ्लग पनि बनाउनु पाएको छैन क्या, फेरि कोदो रोप्ने बेला चाहिँ फेरि भ्लग बन्छ। अब अहिले खासै केही पनि छैन, अब मुकबाङ गर्नु पनि केही छैन, खै के चाहिँ गर्नु मुकबाङ, त्यही करेन्ट कति गर्नु होइन। त्यही भएर नि भ्लग पनि खासै डेली ल्याउन पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। र अनि आजको भ्लग त्यतिर इन्ड गर्छु, आजको लागि बिदा माग्छु। Bye bye, bye bye guys, bye bye.
Bye bye.
Kalu Kalu bye गर।
यत्रो खायो।